नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
राजीनामा दिएर छानबिनका लागि मार्ग प्रशस्त गर्न उपसभामुखलाई एमाले सांसद बास्कोटाको आग्रह। महाअभियोग लगाउने विषय मान्य नहुने रास्वपाको चेतावनी।
कांग्रेस उपसभापति गुरुङले 14 करोड पचाउन सम्बन्धबिच्छेद गरेको माओवादी नेता दाहालको आरोप। आफूमाथि लागेका आरोपको छानबिन गर्न गुरुङको चुनौती।
कोशी प्रदेशमा पूर्वमुख्यमन्त्री केदार कार्की आमरण अनसनमा आफ्नो कार्यकालमा ल्याइएका कार्यक्रम र योजना हटाइएकोमा विरोध प्रकट।
भियतनामको उत्तरी क्षेत्रमा सुपर टाइफुन यागीसँगै आएको बाढी पहिरोमा परी 65 जनाको मृत्यु, 39 जना बेपत्ता।
र जारी एन्फा महिला लिग फुटबलमा त्रिभुवन आर्मीको जित, 14-1 गोलको फराकिलो अन्तरले सुदूरपश्चिम प्रदेश पराजित। प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले आफूलाई सही प्रमाणित गर्नका लागि राजीनामा दिएर छानबिनका लागि मार्ग प्रशस्त गर्न उपसभामुखलाई सुझाव दिनुभएको छ। मंगलबार प्रतिनिधि सभाको विशेष समयमा बास्कोटाले विभिन्न व्यक्तिलाई अमेरिका पठाउने प्रसङ्गमा उपसभामुखमाथि विभिन्न प्रश्न उठेकाले आफूलाई सही प्रमाणित गर्नका लागि राजीनामा दिएर छानबिनका लागि मार्ग प्रशस्त गर्न सुझाव दिनुभएको हो। लोकतन्त्रमा सबैमाथि प्रश्न उठाउन पाइने र प्रश्नको सामना गर्दै आफूलाई सही प्रमाणित गर्ने बाटो पनि लोकतन्त्रमा रहेको उहाँले बताउनुभयो। आफूमाथि प्रश्न उठ्दा राजीनामा दिएर अनुसन्धान गर्ने बाटो खुला गरेको स्मरण गर्दै बास्कोटाले प्रश्न उठिसकेपछि सामना गर्ने साहस र आँट राजनीतिक व्यक्तित्वमा हुनुपर्ने जिकिर गर्नुभयो।
आचरणहरूभित्र वा उसका पदीय दायित्वभित्र रहेर गर्नुपर्ने काममा भने उहाँहरूले पद छोड्दा भइगयो नि, त्यसमा ठुलो पद सानो पद के र? म त भन्छु सांसदहरूकै बारेमा पनि त्यस्ता प्रश्न उठ्यो भने के गर्ने भनेर कानुन नियम बनाउन, त्यति आँट राखौँ न, त्यसले सबैभन्दा राम्रो काम गर्दछ भन्ने मलाई लाग्दछ। जहाँसम्म व्यक्तिगत रूपमा निरन्तर पीडित हुनुभन्दा खुल्ला किताब र सबैको निम्ति एउटा पारदर्शिता प्रदर्शन गर्नका निम्ति मार्ग प्रशस्त गरे हुन्छ। मेरो सुझाव हो, जहाँसम्म सरकारले कुनै निर्णय गर्यो कि गरेन, उपसभामुखका विषयमा हटाउने कि नहटाउने, त्यो सरकारको बिजनेस हो र किन भ्रम फैलाएको? त्यो त संसदको बिजनेस हो। संसदमा प्रश्न उठेको कुराको जवाफदेहिता र त्यस माथिको प्रश्नमाथिको निरूपणको प्रश्न संसदको प्रश्न हुन्छ, सरकारको हुँदैन। मेरो बुझाइले त्यही भन्छ। त्यसकारणले यस्तो हल्लाको पछि लाग्नुभन्दा चुनौतीलाई सामना गर्ने गरी मार्ग प्रशस्त गर्नु राम्रो हुन्छ।
उहाँले सांसदहरूमाथि नै प्रश्न उठ्दा के गर्ने भनेर कानुन बनाउनु पर्नेमा जोड दिनुभयो। उपसभामुखका बारेमा सरकारले कुनै विषय गर्यो कि गरेन भन्ने कुरा सरकारको बिजनेस नभई संसदको बिजनेस भएको उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुखलाई महाअभियोग लगाउने कुरा मान्य नहुने स्पष्ट पारेको छ। मंगलबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै रास्वपा प्रमुख सचेतक सन्तोष परियारले उपसभामुखलाई महाभियोग लगाउने खबर सुनेको भन्दै त्यस्तो कदम चालिए मान्य नहुने बताउनुभयो। उहाँले उपसभामुखलाई महाभियोग लगाएर लोकतन्त्रमाथि धावा नबोल्न चेतावनी समेत दिनुभयो। शङ्का र सत्ता शक्तिका नाममा राज्य चलाउने बुझाइ हो भने सार्वभौम जनताको अगाडि कुनै सत्ता नटिक्ने उहाँले बताउनुभयो। तत्कालका लागि सहजताका लागि लोकतन्त्र विपरीतको काम गरे आगामी दिनमा आफूले खनेको खाल्डोमा आफै पर्न सक्नेतर्फ उहाँले सजग पनि गराउनुभयो।
त्यहाँ भने राजनीतिक पार्टीहरू गुपसुपमा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ। सामान्य सभामुख महोदय, म यहाँ मात्र निवेदन गर्न चाहन्छु, के नेपाली लोकतन्त्र यति कमजोर हो? के नेपाली लोकतन्त्रको हुर्मत मिडियाबाट लिने हो?
के राजनीतिक पार्टीहरू कुन संस्थालाई कसरी निकम्मा बनाउने, कुन राजनीतिक पार्टीसँग कसरी द्वेष तान्ने भनेर सल्लाह गर्ने हो? तपाईँहरूले गरेको, तपाईँले खेलेको इतिहासको भूमिकाको आज प्रतिफल यही हो। म विनम्रताका साथ मेरा आदरणीय राजनीतिक पार्टीका अग्रज नेताहरूलाई निवेदन गर्न चाहन्छु, लोकतन्त्रमाथि धावा नबोल्नुहोस्। आज सहज होला, भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ। कृपया यो पछिल्लो पुस्ताको उन्नत राजनीतिक चेतनाको राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर लोकतन्त्रको लागि ढाल भएर कार्य गर्नेछ, राजनीति गर्नेछ। यो हाँस्ने कुरा होइन, यो कुनै सल्लाह गर्ने कुरा होइन। लोकतन्त्रलाई यसरी सल्लाह गरेर मारिन्छ भने हामीलाई विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास छ, तमाम नेपाली जनताहरू लोकतन्त्रको लागि सडकमा ओर्लिनेछन् र राजनीतिक पार्टीहरूका विरुद्ध आन्दोलन गर्नेछन्। सामान्य सभामुख महोदय, म एउटा लोकतन्त्रको विद्यार्थी हुँ। नेपाली समाजलाई रूपान्तरण गर्न सकिन्छ कि भनेर आफ्नो आफ्नो एउटा पेसा छोडेर राजनीतिमा आएको एउटा कुरा स्मरण गराउन चाहन्छु। यसरी हाम्रो पुस्ताको चेतनामाथि प्रतिबन्ध लगाउने, लोकतन्त्रलाई चाहिँ मार्ने र जनताको संवैधानिक अधिकारहरूलाई हनन गर्ने कृपया प्रयास गरिन्छ भने एक वर्ष तपाईँले जित्नुहोला, दुई वर्ष तपाईँले जित्नुहोला, स्मरण रहोस् तपाईँहरूले आफैले खनेको खाल्डोमा आफै पर्नुहुनेछ, यो पनि लेखेर राख्नुहोस्। म यो सम्मानित यो सदनमा असाध्यै सभ्य बनाउनुपर्छ या राम्रो भाषा शब्द बोल्नुपर्छ भन्ने मान्छे। सामान्य सभामुख महोदय, लोकतन्त्रको उन्नत अभ्यास हुनुपर्छ। तर
यसअघि सोमबार बसेको सत्ता गठबन्धनको बैठकमा उपसभामुखलाई महाभियोग लगाएर पदबाट हटाउने विषयमा छलफल भएको बताइएको छ। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले उपसभामुखलाई महाभियोग लगाउने काम नगर्न खबरदारी गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै पौडेलले सहमतिमा का आधारमा निर्वाचित गरिएको उपसभामुखलाई हटाउने कुरा निकै दुःखदायी रहेको र यसले लोकतन्त्र अघि बढ्न नसक्ने भन्दै महाभियोगतर्फ अघि नबढ्न खबरदारी गर्नुभएको हो। प्रश्न उठेर राजीनामा दिने हो भने मन्त्रीहरूका बारेमा प्रश्न उठेको उहाँले बताउनुभयो। पौडेलले सामाजिक सेवाका कामबाट अघि बढेको व्यक्तित्वहरूलाई शक्तिको प्रयोगबाट चारैतर्फबाट घेर्ने काम उचित नभएको धारणा राख्नुभयो। उहाँले संविधान संशोधन गर्न आफूहरू पनि तयार रहे पनि प्रधानमन्त्री फेर्ने रूपमा संविधान संशोधन हुन नसक्ने स्पष्ट गर्नुभयो। संविधान संशोधन मार्फत दुई दलले मात्रै राज्य चलाउने कसैको सपना हो भने सम्भव नरहेको उहाँले बताउनुभयो।
सहमतिको आधारमा आउनुभएको, सामाजिक सेवामा काम गर्नुभएको उपसभामुखलाई बलियो भनेको दुई तिहाई सरकारले हटाउने कुराको यो सदनमा प्रवेश हुने कुरा निकै दुःखदायी छ सम्माननीय सभामुख महोदय। यसले लोकतन्त्र अगाडि बढ्न सक्दैन सभामुख महोदय। यसले लोकतन्त्रको सुदृढ, लोकतन्त्रको संरक्षण र विकास र सहकार्यको प्रणाली यो देशमा अगाडि बढ्न सक्दैन सम्माननीय सभामुख महोदय। त्यसकारणले यस प्रकारका कुराहरूको सरकारले गम्भीरतापूर्वक सुनोस् र यदि हो भने नगर्नको निम्ति हामी खबरदारी पनि गर्न चाहन्छौँ। प्रश्न उठेर राजीनामा दिने हो भने मान्यज्यूहरू, दशौं मन्त्रीका प्रश्न उठेका छन्, अहिले राजीनामा दिन तयार हुनुहुन्छ?
पौडेलले समाजलाई अस्थिरतातर्फ लैजान भन्दा पनि विकास निर्माणका काममा केन्द्रित हुन सुझाव दिनुभयो। नेकपा माओवादी केन्द्रका नेता लेखनाथ दाहालले कांग्रेस उपसभापति धनराज गुरुङको सहकारी सम्बन्ध विच्छेद भएको टिप्पणी गर्नुभएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै दाहालले गुरुङ केही समयअघि सम्बन्ध विच्छेद भएको भनिएको श्रीमतीसँग देखिएको भन्दै गुरुङको सहकारी सम्बन्ध विच्छेद भएको बताउनु भएको। 14 करोड पचाउनका लागि मात्रै गुरुङले कानुनी रूपमा सम्बन्ध विच्छेद गरेको उहाँले आरोप लगाउनुभयो। दाहालले सहकारी ठगी प्रकरणमा गुरुङको संलग्नता देखिएकोले अनुसन्धान हुनुपर्ने बताउनुभयो।
मलाई चाहिँ त्यो सम्बन्ध विच्छेद 76मा गरिआयो हुन्थ्यो भने भर्खरै उहाँको छोराको बिहेमा होइन, उहाँ मान्य सांसद मन्त्री हुँदा उहाँको छोराको बिहेमा उहाँको श्रीमतीको पनि उपस्थित देखिन्छ। मैले आज कान्तिपुरमा हेरेँ उहाँको प्रतिक्रिया, मैले 76 पछि उहाँ कहाँ जानुभयो मलाई थाहा छैन भन्नुभएको छ। त्यही झुट कुरा हो।
उहाँले सहकारी छानबिन समितिमा सहकारी ठगी सम्बन्धी पर्याप्त प्रमाणहरू जुटेको भन्दै कारबाहीका लागि सिफारिस गरिने बताउनुभयो।
सत्तारूढ दल नेपाली कंग्रेसका उपसभापति तथा प्रतिनिधि सभा सांसद धनराज गुरुङमाथि सहकारीको रकम दुरुपयोग गरेको आरोप लागेको छ। उपसभापति धनराजकी श्रीमती ज्योति गुरुङ ललितपुरको मितेरी सहकारीको महाप्रबन्धक रहेका बेला 14 करोड 81 लाख रकम हिनामिना गरेको र त्यसमा धनराजको पनि संलग्नता रहेको सहकारीका अध्यक्ष कुम्भराज गुरुङको भनाइ छ। सोमबारको प्रतिनिधि सभाको बैठकमा समेत धनराजले रकम दुरुपयोग गरेको भन्दै रासोपा सांसदहरूले छानबिनको माग गरेका छन्। यद्यपि उपसभापति धनराजले भने तत्कालीन श्रीमतीले गरेको अपचलनबारे आफूलाई जानकारी नभएको दावी गर्दै उनीसँग सम्बन्ध विच्छेद भइसकेको तर्क गरेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
सत्तारूढ दल नेपाली कांग्रेसका उपसभापति तथा प्रतिनिधि सभा सांसद धनराज गुरुङमाथि सहकारीको रकम हिनामिना गरेको आरोप लागेको छ। उपसभापति धनराजकी श्रीमती ज्योति गुरुङ ललितपुरको मितेरी सहकारीको महाप्रबन्धक रहेका बेला 14 करोड 81 लाख रकम दुरुपयोग गरेको र त्यसमा धनराजको पनि संलग्नता रहेको सहकारीका अध्यक्ष कुम्भराज गुरुङको भनाइ छ। सहकारीको रकम हिनामिना गरेको आरोपमा मितेरी सहकारीले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उजुरी दिएको छ। साथै सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा बनेको संसदीय छानबिन विशेष समितिमा मितेरी सहकारीका अध्यक्ष कुम्भराज गुरुङले भदौ 6 गते धनराज गुरुङ पनि सहकारी प्रकरणमा मुछिएको बयान दिएका थिए। यो विषयले मंगलबारको प्रतिनिधि सभाको बैठकमा समेत प्रवेश पाएपछि यसबारे चर्चा सुरु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद गणेश पराजुलीले संसदमा बोल्दै उपसभापति धनराज गुरुङमाथि छानबिनको माग गरेका छन्। त्यसो त यसअघि रासोपा सभापति रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लाग्दा सदनमा चर्को नाराबाजी लगाएका कांग्रेस सांसद धनराजमाथि अब छानबिन हुन्छ कि हुँदैन भन्दै सदनमा प्रश्न उठेको छ।
हेर्दैछौँ त्यत्रा दिन अवरुद्ध, तथ्य ल्याऊ, प्रमाण ल्याऊ, राजनीति छोडिदिन्छु भन्ने एउटा पात्रको विरुद्धमा त्यसरी विषवमन गरेर त्यत्रा समय सदन अवरुद्ध गरेर समिति माग हुँदै गर्दा उहाँलाई चाहिँ के गर्ने अब नेपाली कांग्रेस पार्टी सभापति रवि लामिछानेको बारेमा मुद्दा उठ्दाखेरि जुन शैली जुन रवैया देखाएको थियो, आजबाट नेपाली कांग्रेसले सदन अवरुद्ध गरोस्, संसदीय अर्को समिति माग गरोस् न त नि। यो हो नि त, हो गगन थापा र विश्व प्रकाशले हो माग गर्न पर्यो, माग गर्न पर्यो।
गगन थापा र विश्वप्रकाशले के भन्छन्? के भन्छन्?
आजबाट अब वेल घेराउ गर्न पर्यो नेपाली कांग्रेसले। ऊ तथ्य सहित आएको छ, प्रमाण सहित आएको छ, 15-15 करोड सहकारी पीडितहरूका ती बचत अपचलन गर्ने यो मुद्दामा आजबाट लाग्न पर्यो विश्व प्रकाश
धनराज गुरुङ र उनको पूर्व पत्नी भनेको ज्योति गुरुङको पनि तपाईँले आशंका गर्नुभएको छ नक्कली सम्बन्ध बिच हो, डिभोर्स हो कि भनेर, यो पनि छानबिन हुनु पर्यो।
हुनु पर्यो। आजबाट नेपाली कांग्रेसले अब आजबाट सदन अवरुद्ध गर्नु पर्यो।
मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले नक्कली सम्बन्ध, उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ।
गुरुङले आफ्नी तत्कालीन श्रीमती ज्योति गुरुङ सहकारीको महाप्रबन्धकका रूपमा कार्यरत रहेको स्वीकार्छन्, तर श्रीमतीले गरेको हर हिसाब लगायत अपचलन भने आफूलाई जानकारी नभएको दावी गरेका छन्। गुरुङले सोमबार विज्ञप्ति जारी गर्दै ज्योतिसँग 2076 साल फागुन 29 गते जिल्ला अदालत ललितपुरमा सम्बन्ध विच्छेद भइसकेकाले तत्कालीन श्रीमती ज्योतिसँग उक्त मितिदेखि कुनै पनि किसिमको सम्बन्ध नभएको समेत जानकारी दिएका छन्। उपसभापति धनराजले मंगलबार प्रतिनिधि सभाको बैठकमा समेत यसबारे बोलेका छन्। धनराजले आफ्नो घरबार जुन सहकारीका अध्यक्षले बिगारे उसैले सीआईबीदेखि समितिसम्म उजुरी दिँदै हिँडेको समेत बताएका छन्। संसदीय समितिमा मितेरीका अध्यक्ष कुम्भराजले भने धनराजलाई पनि सम्पूर्ण जानकारी भएको र कागजी रूपमा मात्र डिभोर्स भएको बताएको समेत खुलेको छ।
घर परिवारमा दरार आएपछि 10 वर्षीय बच्चा हुर्काउनुको पीडा म आफैसँग छ। सम्बन्ध विच्छेदपछि पूर्व श्रीमती गुरुङको बारेमा जानकारी हुने कुरै भएन। मित्रले भने झैँ संसदीय छानबिन गर्नुपर्ने हुन्छ भने पनि म तयार छु। सभामुख महोदय, सहकारी ठगी सम्बन्धी प्रतिवेदन आउन लागेको अन्तिम समयमा विषयवस्तुलाई अन्तै मोड्न रचिएको यो घटनाको छिटोभन्दा छिटो छानबिन गर्न माग गर्दछु।
ज्योति गुरुङले सहकारीको पैसा बिटकोइनमा लगानी गरेको र लगानी डुबेपछि फरारको सूचीमा रहेको समेत खुलेको छ। उक्त रकम उठाउने वातावरण बनाइदिन प्रहरीमा उजुरी गरेको सहकारीका सञ्चालकले बताएका छन्। सीआईबीले भने घटना सम्बन्धी प्रारम्भिक रूपमा बुझ्ने काम भइरहेको र मुद्दा दर्ता गरेर अनुसन्धान अघि बढाउने नबढाउने विषय टुङ्गो नलागेको बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोहलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सहकारी प्रकरणमा कंग्रेस उपसभापति धनराज गुरुङमाथि निष्पक्ष छानबिन हुनुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री थापाले कंग्रेसका कुनै नेतामाथि कुरा उठिसकेपछि छानबिन हुनुपर्ने पार्टीको नीति रहेको भन्दै उपसभापति गुरुङका विषयमा पनि निष्पक्ष छानबिन हुनुपर्ने बताउनु भएको हो। गुरुङ आफैले सदनमा जस्तोसुकै छानबिनको सामना गर्छु भनिसकेको अवस्थामा अब अनुसन्धानमा ढिलाइ नगर्न उहाँले आग्रह गर्नुभयो। कुनै पनि प्रकरणमा कानुनको उल्लङ्घन गरे दोषीले उन्मुक्ति पाउन नहुने र निर्दोष भए दण्ड पाउन नहुने पार्टीको स्पष्ट बटम लाइन रहेको थापाले बताउनुभयो। उहाँले गुरुङको मात्रै नभई आफ्नो वा अरू कसैको नाम कुनै प्रकरणमा जोडिएर आए छानबिन हुनुपर्ने र दोषी देखिए कारवाही समेत गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै थापाले सरकारलाई प्रभावकारी रूपमा अघि बढाउनका लागि साझा न्यूनतम कार्यक्रम ल्याउने तयारी भइरहेको जानकारी दिनुभयो।
जहाँसम्म सहकारीको विषयको सन्दर्भमा नेपाली कांग्रेस पार्टीका उपसभापतिजीको नाम केही विषयहरूमा जोडिएर आयो, यो प्रसङ्गमा उहाँ आफैले एक पार्टीको पोजिसन मैले अघि प्रश्न बनाइसकेँ, यसभित्र जोसुकैको नाम आयो भने पनि त्यो छानबिनको धारामा आउँछ, आउनुपर्छ भन्ने कुरा रह्यो नै। त्यसमाथि स्वयं उपसभापति आफैले आज संसदकै बैठकबाट म माथि के प्रश्नहरू उठेको हुनाले गर्दा यस उहाँले आफूले आफ्नो कुरा राख्नुभयो, तर यसलाई थप अनुसन्धान होस्, आवश्यकता पर्छ भने नयाँ संसदीय समिति बनाएर भए पनि होस्। अहिले आफै एउटा संसदीय समिति क्रियाशील छ, त्यही संसदीय समितिले पनि गरे हुन्छ।
उहाँले सबैको बीचमा सहमति कायम गरेर अहिलेको व्यवस्थालाई सुदृढ गर्ने गरी राजनीतिक स्थायित्वलाई प्राथमिकतामा राख्ने गरी न्यूनतम साझा कार्यक्रम बनाइने जानकारी दिनुभयो। त्यस्तै मुलुकको अर्थतन्त्रको सुधारका साथै जनतालाई परिवर्तनको महसुस हुने गरी काम गर्नका लागि आवश्यक साझा कार्यक्रम बनाउनु परेमा उहाँले जोड दिनुभयो। सत्तारूढ दलका शीर्ष नेताहरूबीच सरकारको कामलाई प्रभावकारी बनाउने समझदारी भएको छ। सोमबार बसेको सत्ता साझेदार दलहरूको बैठकमा प्रतिपक्षी दलहरूले सरकारलाई बदनाम गराउने गरी भ्रामक प्रचार गरेको भए पनि सत्तारूढ दलहरूले त्यसको प्रतिवाद नगरेको गुनासो प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए। तर बैठकपछि भने सबै सत्तारूढ साझेदार दलहरूले सरकार र संसदको कामलाई प्रभावकारी, सन्तुलित, व्यवस्थित ढङ्गबाट सञ्चालन गर्ने निर्णय गरेका हुन्। अमृत ढकालको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दलहरूले सरकारको प्रतिरक्षा नगरेको भन्दै गुनासो गरेका छन्। सोमबार साँझ बालुवाटारमा झन्डै 3 घण्टा बसेको सत्तारूढ गठबन्धनको बैठकमा प्रधानमन्त्री ओलीले प्रतिपक्षी दलहरूले सरकारका विरुद्धमा अनावश्यक भ्रम फैलाएको भए पनि सत्तारूढ दलहरूले त्यसको प्रतिवाद गर्न नसकेको भन्दै गुनासो गरेका थिए। खास गरी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले संविधान संशोधनको बारेमा नकारात्मक टिप्पणी गरेर जनता भड्काउन खोजेको प्रधानमन्त्री ओलीको भनाइ थियो। यस्तै मुलुकमा देखिएका राजनीतिक, आर्थिक र सामाजिक समस्याको समाधान खोज्न बनेको सरकारलाई माओवादीले तानाशाही सरकारको संज्ञा दिँदै बङ्गलादेशको हावा नेपाल आउन सक्ने भन्दै जनतालाई भ्रमित पारेकोमा प्रधानमन्त्री ओलीले आपत्ति जनाएका थिए। प्रतिपक्षी दलहरूले अहिलेको सरकारले संविधानलाई उल्ट्याउन खोजेको, मुलुकलाई जबरजस्ती ढङ्गले दुई दलीय प्रणालीमा लैजान खोजेको, भ्रष्टाचारीलाई संरक्षण गर्न खोजेको जस्ता आरोप लगाएर सरकारलाई बदनाम गराउन खोज्दा पनि सत्तारूढ दलहरूले त्यसको प्रतिवाद गर्न नसकेको गुनासो प्रधानमन्त्री ओलीले गरेका थिए।
प्रतिपक्षको बेन्चमा रहेका प्रमुख प्रतिपक्षको भूमिकामा रहेका दलले यसलाई सरकारले संविधान संशोधनको लागि लिन खोजेको विषयलाई अगाडि बढाउन खोजेको सन्दर्भलाई अवाञ्छित ढङ्गबाट जनतामा भ्रम सिर्जना गर्ने गरी जसरी विषयवस्तु बाहिर ल्याउन खोजिएको छ, सत्तासीन दलहरूको बीचमा ती भ्रमहरूलाई चिर्दै संविधानलाई यो 9-10 वर्षको अवधिमा संविधान कार्यान्वयनको फेजबाट अगाडि बढ्दै गर्दा यसका दुर्बल पक्षहरूको पहिचान गर्ने, सबल पक्षलाई स्ट्रेन्थेन गर्ने, यसका लागि सिङ्गो सत्तापक्ष सरकार व्यवस्थित ढङ्गबाट अगाडि बढ्ने।
नेकपा एमालेको नेतृत्वमा सरकार गठन भए पनि यो सरकारलाई सफल बनाउन सबै राजनीतिक दलको भूमिका प्रभावकारी हुनुपर्ने बताएका प्रधानमन्त्री ओलीले सत्तारूढ दलका नेताहरूलाई सरकारका पक्षमा दृढ भएर उभिन आग्रह गरेका थिए। बैठकमा नेपाली कांग्रेसका तर्फबाट कुरा राखेका उपसभापति पूर्णबहादुर खड्काले पनि अहिलेको सरकारलाई असफल हुने छुट नभएको भन्दै सबै सत्ता साझेदार दलहरूलाई सरकारलाई सफल बनाउनतिर लाग्न अपिल गरेका थिए। यद्यपि अहिलेको सरकार असफल भए संविधान र व्यवस्थामाथि समेत प्रश्न उठ्ने भन्दै प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसका नेताहरूले प्रतिपक्षको विरोधलाई रचनात्मक रूपमा लिँदै ओली नेतृत्वको सरकारलाई सफल बनाउनु पर्ने पक्षमा देखिएका छन्।
यो प्रतिपक्ष दल भनेको जहिले पनि सदन चाहिँ सरकार चाहिँ सत्ताको हुन्छ हैन, सदन चाहिँ प्रतिपक्षको हुन्छ के। प्रतिपक्षले जति घचघचाउँछ, सचेतको भूमिका हुन्छ, सरकार त्यति सजग रहन्छ। त्यसलाई म सकारात्मक रूपमा लिन्छु, यसलाई नेगेटिभ सोच्नु हुँदैन हामीले।
सरकार गठन भएको 2 महिना पुग्नै लाग्दा आइतबार बसेको दुई दलीय सत्तारूढ दलको बैठकले सरकारको साझा न्यूनतम कार्यक्रम तय गर्न 4 सदस्यीय कार्यदल बनाएको थियो। कार्यदलमा नेकपा एमालेका तर्फबाट उपमहासचिव द्वय प्रदीप गेवाली र विष्णु रिमाल तथा नेपाली कांग्रेसका तर्फबाट महामन्त्री गगन कुमार थापा र प्रवक्ता प्रकाश शरण महत सदस्य छन्। आइतबार गठन भएको यही कार्यदलका विषयमा छलफल गर्न सोमबार सत्तारूढ दलको बैठक बोलाइएको थियो। तर बैठकमा सरकार र संसदलाई प्रभावकारी बनाउने तथा संविधान संशोधनलाई कसरी अघि बढाउने भन्नेमा केन्द्रित हुँदा सरकारको साझा न्यूनतम कार्यक्रमले प्रवेश पाउन सकेको थिएन।
सत्तासारथी दल नेपाली कंग्रेसले नेकपा एमाले माथि नै संशय व्यक्त गरेको छ। कंग्रेसले पटक पटक एमाले माथि नै संशय व्यक्त गर्नु यस गठबन्धन लामो समयसम्म नटिक्ने देखिएको छ। यद्यपि दुई दलका शीर्ष नेताले भने यस गठबन्धन निर्वाचनसम्म रहने आश्वासन दिँदै आएका छन्। एक रिपोर्ट।
सत्ता सारथी दल नेपाली कांग्रेसले नेकपा एमाले माथि नै संशय व्यक्त गरेको छ। कांग्रेसले पटक पटक एमाले माथि नै संशय व्यक्त गर्नु यस गठबन्धन लामो समयसम्म नटिक्ने देखिएको छ। यद्यपि शीर्ष नेताले भने यस गठबन्धन निर्वाचनसम्म रहने आश्वासन दिने मात्र होइन, सात बुँदे अनुसार नै चल्ने बताइरहेका छन्। तर दोस्रो तहका कांग्रेस र एमाले भने सहयात्री दलका नेतामाथि बेला बेलामा हिलो छ्याप्ने काम गर्दै आएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापा तथा विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी ओली मुछिएको भनिएको गिरिबन्धु टी स्टेट प्रकरणको छानबिन गर्नुपर्ने बताएका छन्। थापाले नीतिगत तहमा हुने भ्रष्टाचारको यो एउटा नमुना भएको र यस्ता थुप्रै विषयहरू रहेको पनि बताएका छन्। गिरिबन्धु टी स्टेटको जग्गाका सट्टापट्टा गर्ने सन्दर्भमा तत्कालीन मन्त्री परिषदले 2078 वैशाख 13 गते गरेको निर्णय र त्यससँग सम्बन्धित काम कारबाहीका सम्बन्धमा सर्वोच्च अदालतले गरेको फैसला ऐतिहासिक रहेको पनि थापाको भनाइ छ। उक्त निर्णय अनुचित र बदनियतपूर्ण भएकाले यस्तो निर्णय गर्ने गराउने गलत नै हुन् भन्नेमा अब दुविधा नरहेको उनको भनाइ छ। गिरिबन्धु टी स्टेटको नाममा बिर्तामोडमा रहेको 343 बिघा जग्गाको हदबन्दी फुकुवा गर्ने निर्णय पद्मा अर्याल भूमि व्यवस्था मन्त्री र केपी ओली प्रधानमन्त्री हुँदा भएको थियो। चिया उद्योगका नाममा हदबन्दी भन्दा बढीको जग्गा छत्रबहादुर गिरीहरूले राखेका थिए। जुन प्रयोजनमा राखिएको हो सोही प्रयोजन अर्थात् चिया खेतीकै लागि प्रयोग गर्नुपर्ने आदेश सर्वोच्च अदालतले दिएको छ। उनी मात्र होइन, अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि यस विषयलाई उठान गर्दै आएका छन्। सत्ता सारथी दलको बचाउ गर्नुको साथै विभिन्न प्रकरणको छानबिन गर्नुपर्ने माग कांग्रेसभित्रका विभिन्न नेता तथा कार्यकर्ताले उठाउँदै आएका छन् भने नेकपा एमालेका नेता तथा कार्यकर्ताले पनि कांग्रेसको नक्कली भुटानी शरणार्थी छानबिन गर्नुपर्ने बताउँदै आएका छन्। यसरी दुई दलका नेता र कार्यकर्ता हिलो छ्याप्ने काम गरिरहँदा गठबन्धनको आयुमाथि शङ्का उपशङ्का उब्जिन थालेका छन्। यद्यपि कांग्रेसमा सभापति शेरबहादुर देउवा र एमालेमा प्रधानमन्त्री केपी ओली हाबी भइरहँदा अन्य नेता र कार्यकर्ताको विचारको कुनै तुक छैन। गगन र विश्वप्रकाश जति नै उफ्रिए पनि आखिर देउबाको अगाडि नतमस्तक नै हुने यस अघिको नजिरले समेत देखाएको छ। यस्तै विचारलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दलहरूले सरकारको प्रतिरक्षा नगरेको भन्दै गुनासो गरेका छन्। सोमबार साँझ बालुवाटारमा झण्डै 3 घण्टा बसेको सत्तारूढ गठबन्धनको बैठकमा प्रधानमन्त्री ओलीले प्रतिपक्षीय दलहरूले सरकारका विरुद्धमा अनावश्यक भ्रम फैलाएको भए पनि सत्तारूढ दलहरूले त्यसको प्रतिवाद गर्न नसकेको भन्दै गुनासो गरेका थिए। खास गरी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले संविधान संशोधनको बारेमा नकारात्मक टिप्पणी गरेर जनता भट्काउन खोजेको प्रधानमन्त्री ओलीको भनाइ थियो।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कोशी प्रदेशमा पूर्व मुख्यमन्त्री केदार कार्की आमरण अनसनमा आफ्नो कार्यकालमा ल्याइएका कार्यक्रम र योजना हटाइएकोमा विरोध प्रकट।
भियतनामको उत्तरी क्षेत्रमा सुपर टाइफुन यागीसँगै आएको बाढी पहिरोमा परी 65 जनाको मृत्यु, 39 जना बेपत्ता। र जारी एन्फा महिला लिग फुटबलमा त्रिभुवन आर्मीको जित, 14-1 गोलको फराकिलो अन्तरले सुदूरपश्चिम प्रदेश पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसको गत फागुनको महासमिति बैठकमा छलफल भएका प्रस्तावलाई केन्द्रीय समितिले पारित गरेको भए पनि त्यो विषयमा अझै अन्यलता कायमै छ। महासमिति बैठकको 6 महिनापछि नेपाली कंग्रेस केन्द्रीय समिति बैठकले सर्वसम्मत पारित गरेको भए पनि यसलाई पार्टीका सदस्यले अझै हेर्न पाएका छैनन्। चुनावी गठबन्धन र एक्जिट पोलिसीका विषयमा दुई धारमा देखिएका कंग्रेस नेताहरू सहमतिमा पुगेको भए पनि ती विषयहरू भने अझै बाहिर आएका छैनन्। एक रिपोर्ट।
नेपाली कांग्रेसको महासमिति बैठकमा प्रस्तुत गरिएका प्रस्ताव कांग्रेसमा लामै समय पेचिलो विषय बनेको थियो। चुनावी गठबन्धन 15औं महाधिवेशनको मिति र पदाधिकारीको पदावधिका विषयमा कांग्रेसमा भदौ 16 गते सहमति जुटेको थियो। सहमति जुटेपछि तीनवटै प्रस्ताव पारित भएको घोषणा केन्द्रीय समितिले गरेको थियो। तर प्रस्तावमा विवादित विषयलाई मिलाएर सर्वसम्मत गरिएको भनिए पनि एक साता बित्दा समेत नेता कार्यकर्ताले तीनवटै प्रस्तावमा के के विषय आए भनेर हेर्न पाएका छैनन्। यी विषयमा नेताहरूले धारणा राखेको भए पनि सार्वजनिक भएका छैनन्। लामो समयदेखिको विवाद मिल्यो भनेर प्रचार गरिए पनि एक साता बितिसक्दा समेत तीनवटै प्रस्ताव फाइनल भएर आएका छैनन्। महासमिति बैठक लगत्तै छापेर जिल्ला जिल्लामा पठाउनु पर्ने हो, तर विवादित विषय मिलेको भनेर भदौ 16 गतेको केन्द्रीय समिति बैठकले सर्वसम्मत रूपमा प्रस्ताव पारित भएको घोषणा गरेको भए पनि एक सातासम्म संशोधन गरिएका र सहमति भएका विषय बाहिर आएका छैनन्। उपसभापति पूर्णबहादुर खड्काको नीति प्रस्ताव, महामन्त्री गगन थापाको सांगठनिक प्रस्ताव र अर्का महामन्त्री विश्वप्रकाश शर्माको समसामयिक राजनैतिक प्रस्ताव संशोधन भएर अझै आएको छैन। चुनावी गठबन्धन 15औं महाधिवेशनको मिति र पदाधिकारीको पदावधिका विषयमा सभापति देउवाले निरन्तर छलफल गराएर मिलाएको दावी गरिएको थियो। तर केन्द्रीय समितिले सर्वसम्मतिले पारित गरेको भनिए पनि संस्थापन र गगन पक्षले विवादित विषयको व्याख्या नै फरक फरक ढंगले गरेको नेताहरूका अभिव्यक्तिले देखाउँछ। बैठकको निर्णयबारे जानकारी गराउँदै प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीको लोकप्रियतालाई बलियो बनाएर एक्लै जित्न सकिने आशयको निर्णय गरिएको दावी गरेका थिए। अर्को विवादित विषय 15औं महाधिवेशनको विषयमा संस्थापनले विधान अनुसार नै गर्ने भनेर व्याख्या गरेको थियो। महाधिवेशनको सन्दर्भमा पार्टीको विधानले स्पष्ट व्यवस्था गरेको छ। पार्टीको विधानले व्यवस्था गरे अनुसार अधिवेशन समयमै सम्पन्न गर्नेतर्फ क्रियाशील हुने आशयको निर्णय भएको त छ, तर अझै शङ्का कायमै छ। संस्थापन र इतर दुवै पक्ष अर्का महामन्त्री विश्वप्रकाश शर्माले ल्याएको एक्जिट पोलिसीका विषयमा भने समान मतमा देखिएका छन्। दुवैले एक्जिट पोलिसीको विषयमा संविधान संशोधनका बेला आवश्यक निर्णय लिने बताएका छन्। मुख्य विवाद मिलेको भनिए पनि प्रस्ताव तयार भएर आइसकेको छैन। 6 महिनापछि प्रस्ताव पास भयो भनियो, तर पास भएपछि सेलाएको देखिन्छ। सरसर्ती हेर्दा कांग्रेसमा देखिएको विवाद तत्कालका लागि टरेको मात्र भन्ने अवस्था रहेको कतिपय राजनीतिका जानकारहरूको तर्क छ। नेपाली कांग्रेसको महासमितिको बैठकले दिएको सुझावलाई समेट्न 6 महिना समय लागेको छ। सुझाव समावेश गरी पारित भएको समेत भनिएको छ, तर कुन कुन विषयमा के सहमति भएको भन्ने विषयमा कांग्रेसकै तल्लो तहका नेता कार्यकर्ता नै अन्यलमा छन्। नेपाली कांग्रेसको आगामी महाधिवेशन मिति नजिकिँदै जानु अनि वर्तमान सभापति शेरबहादुर देउवा विधानता बाहिरिने भए पनि नेतृत्व हत्याउने योजनामा अन्य विषयहरूमा समेत कांग्रेस नेताहरूको आआफ्नै खालको विश्लेषण हुने गरेको छ। यसले मिलेको भनिएका विषयमा समेत संस्थापन अनि इतर पक्षका नेताहरूबाट आआफ्नै ढंगबाट व्याख्या गर्न थालिए फेरि समस्या आउने निश्चित छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रजातन्त्र बिनाको समाजवाद अधुरो रहने बताउनु भएको छ। बीपी कोइरालाको 111औं जन्म जयन्तीको अवसरमा मंगलबार काठमाडौँमा आयोजित बीपीको समाजवाद आजको सान्दर्भिकता विषयक विचार गोष्ठीमा देउवाले प्रजातन्त्र बिना समाजवाद सफल नहुने र तानाशाहहरू जन्मने खतरा हुने बताउनु भएको हो। उहाँले विश्वमा नै प्रजातन्त्रलाई जोड्ने भनेकै समाजवाद भएको जिकिर गर्नुभयो। देउवाले कंग्रेसलाई बीपीको सिद्धान्त र विचारका आधारमा अघि बढाउनु पर्नेमा समेत जोड दिनुभयो। बीपीको राजनैतिक तथा साहित्य जीवनीलाई व्यापक बनाउनु पर्ने उहाँले बताउनुभयो।
त्यसकारण समाजवाद भन्दाखेरि प्रजातन्त्र सहितको समाजवाद हो। त्यसमा चाहिने मानवीय मूल्य, मान्यता, डिग्निटी, ह्युमन राइट सबभन्दा महत्त्वपूर्ण कुरा हुन् कुनै व्यक्तिका लागि। यो सबै महत्त्वपूर्ण कुराहरूलाई, फन्डामेन्टल कुराहरूलाई ग्यारेन्टी गर्दै अरू कुराहरूमा अगाडि बढ्ने समाजवाद हो। बीपी कोइरालाले धेरै अध्ययन गर्नुभएको थियो, धेरै कुरा मैले भनेको थिएँ, सानो देशको ठुलो नेता भनेर।
कार्यक्रममा सहभागीहरूले बीपीको राजनीतिक तथा साहित्यिक यात्रा र विचारको चर्चा गरेका थिए। सरकारले चित्रलेखा यादवलाई अस्ट्रेलियाका लागि आवासीय राजदूतमा नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले चित्रलेखा यादवलाई अस्ट्रेलियाका लागि आवासीय राजदूत र Fiji, New Zealand, Papua New Guinea, Vanuatu, Tuvalu, Solomon Island, Samoa, Nauru, आइसल्यान्डको गैर आवासीय राजदूत पदमा समेत 4 वर्षका लागि नियुक्तिका लागि सिफारिस गर्ने निर्णय भएको जानकारी दिनुभयो। गुरुङले साल्ट ट्रेडिङ र खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई 15-15 हजार मेट्रिक टन गरी कुल 30,000 मेट्रिक टन चिनीको आयातमा लाग्ने भन्सार महसुलमा 50% छुट दिने निर्णय भएको बताउनुभयो। बैठकले अर्थ मन्त्रालय र मातहत कार्यालयहरूको संगठन तथा व्यवस्थापन गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ भने भू उपयोग दोस्रो संशोधन नियमावली स्वीकृत गर्ने निर्णय गरिएको प्रवक्ता गुरुङले बताउनुभयो।
र मातहत कार्यालयहरूको सङ्गठन र व्यवस्थापन सर्वेक्षण गर्न स्वीकृति प्रदान गर्ने। तेस्रो, सल्ट ट्रेडिङ कर्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई 15-15 हजार मेट्रिक टन गरी कुल 30,000 मेट्रिक टन चिनीको आयातमा लाग्ने भन्सार महसुलमा 50% छुट दिई आयात गर्न स्वीकृति दिने। यो चाहिँ आयात गर्ने छुट चाहिँ छठ पर्वको दिनसम्म, यो दसैँ र तिहारलाई मध्यनजर राखेर यो 50% भन्सार र महसुलमा छुट दिएको हो। यो जनताको सेवा सुविधाको लागि आपूर्ति व्यवस्थापनलाई सहज बनाउनलाई गरेको निर्णय हो यो।
त्यस्तै बैठकले राष्ट्रिय युवा परिषदमा 15 जना र फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेल ग्राम पूर्वाधार निर्माण विकास समितिमा 4 राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ।
कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले आमरण अनसन सुरु गर्नुभएको छ। आफू मुख्यमन्त्री भएको बेलामा ल्याइएको कार्यक्रम र योजना हटाइएको भन्दै कार्कीले विराटनगर स्थित प्रदेश सभा अगाडिको बनसखण्डी महादेव मन्दिर परिसरमा अनसन सुरु गर्नुभएको हो। उहाँले वर्तमान सरकारले 10 वर्ष मुनिका बालबालिकाहरूका लागि विशिष्टीकृत सेवासहित निशुल्क उपचार बजेटमा 25 लाखभन्दा तलको आयोजना नराख्ने नीति, शैलजा आचार्य त्यस्तै हृदय केन्द्रको सञ्चालन हटाएको आरोप समेत लगाउनु भएको छ। त्यस्तै सुनसरी मोरङको करिडोरको विकास कार्यक्रम, कृषि र प्राविधिक शिक्षाका विद्यार्थीलाई छात्रवृत्ति, डाक्टर इन्जिनियर लगायत विभिन्न विधाका विद्यार्थीहरूलाई छात्रवृत्ति, जनावर मैत्री जङ्गल कार्यक्रम समेत वर्तमान प्रदेश सरकारले हटाएको भन्दै कार्की अनसन बस्नुभएको हो। कोशीको सत्तारूढ गठबन्धन मध्येको कांग्रेसका प्रदेश सांसद समेत रहेका पूर्व मुख्यमन्त्री कार्कीले वर्तमान कोशी प्रदेश सरकार विरुद्ध आमरण अनसन सुरु गरेको भए पनि कोशी कांग्रेसले त्यसको स्वामित्व नलिने जनाएको छ।
कांग्रेस संसदीय दलले स्वामित्व लिँदैन। उहाँले अस्तिको दिन संसदीय दल र नेपाली कांग्रेस प्रदेश कार्य समितिमा जानकारी गराउनु भएको छ। छलफलको विषय चाहिँ बन्छ। गठबन्धन कसरी असर पर्छ? दलले निर्णय, औपचारिक निर्णय गरेर बनेको गठबन्धन, अब एकजना व्यक्तिको अभियानले गठबन्धनलाई असर पर्दैन। यसमा हामी संसदीय दलले स्वामित्व पनि लिएका छैनौँ। उहाँको व्यक्तिगत आजका मितिसम्म उहाँले गरेको अभियान उहाँको व्यक्तिगत हो, यसले गठबन्धनमा खासै असर पर्दैन। अभियान उहाँको व्यक्तिगत हुन्, पार्टीमा उहाँले जानकारी गराउनु भएको छ। अब पार्टीको प्रदेश कमिटी र संसदीय दलमा छलफल।
कार्कीको अनसन रोक्न जिल्ला प्रशासन कार्यालय मोरङले प्रदेश सभा भवन परिसरको स्थानलाई निषेधित क्षेत्र घोषणा समेत गरेको थियो। कैलालीको गेटामा विश्वविद्यालयको माग गर्दै सङ्घर्षरत समितिले तत्काल मेडिकल शिक्षा यसै वर्ष सञ्चालनको माग गर्दै एप्रोनसहित विरोध प्रदर्शन गरेका छन्। देशभरिमा 25 भन्दा बढी मेडिकल कलेज प्रतिष्ठान सञ्चालन भइरहँदा सुदूरपश्चिम प्रदेशमा हालसम्म कुनै पनि मेडिकल कलेज नभएको भन्दै प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएको छ। कैलालीबाट दिनेश विष्टको एक रिपोर्ट।
हाल नेपालभर सरकारी र निजी गरी 25वटा मेडिकल कलेज छन्। सुदूरपश्चिम बाहेक सबै प्रदेशमा कम्तीमा एउटा मेडिकल कलेज छ। सुदूरपश्चिमवासी पनि कुनै गम्भीर रोग लाग्दा उपचार गराउन भारतको लखनऊ, नयाँ दिल्ली लगायतका अस्पताल जान बाध्य रहेका छन्। यो अवस्थामा कैलालीको गेटामै मेडिकल कलेज चलाउन यस क्षेत्रबाट उठेका राष्ट्रिय नेताहरूको ध्यान नजाँदा जहिले यसै विषयमा आन्दोलन गर्नुपर्ने बाध्यता भएको यस क्षेत्रका नागरिकको गुनासो छ। स्थानीय हेमराज खत्रीले सरकारले सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोणमा कहिले परिवर्तन आउँछ भनी प्रश्न गरेका छन्। उनले यस क्षेत्रबाट राजनीति गर्न नेताहरूको कहिले ध्यान जाने भन्दै आक्रोश पोखेका छन्।
सातवटै प्रदेशमा जब सरकारले नीति ल्याउँछ भने सातवटै प्रदेशमा गर्नुपर्ने ठाउँमा सुदूरपश्चिमलाई पटक पटक हेपेको हुनाले हामी विगत लामो समयदेखि यसकै माग गरिराखेका छौँ। त्यत्रो 700 अरबको संरचना बनेर तयार छ, तर पनि हामीले पटक पटक यहाँबाट नेतृत्वमा पुगेका देशलाई हाँक्ने पाँचौँ छैटौँ पटक प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री भएको सुदूरपश्चिमलाई अहिले कसको नजर लाग्यो? राजनीतिक रणभूमिको खेल भयो कि के षड्यन्त्रकारी हुँदैछ? हामीले त्यत्रो संरचना हुँदाहुँदै पनि हामीले गेटामा मेडिकल विश्वविद्यालय किन सञ्चालन 300 शैय्याको सञ्चालनमा नआउनको कारण के हो? सरकारले तत्कालै यसको जसरी पनि फास्ट ट्र्याकमा गएर हुन्छ कि कसरी हुन्छ, तत्कालै सुदूरपश्चिमलाई न्याय दिनुपर्छ भन्ने माग छ।
कैलालीको गेटा मेडिकल कलेजलाई शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयको प्रारूपमा सञ्चालन गर्ने सरकारको निर्णयसँगै यति बेला शहीद दशरथ चन्द विश्वविद्यालय सम्बन्धी विधेयक विषयगत समितिमा रोकिएको छ। देशमा 25वटा भन्दा बढी मेडिकल कलेज सञ्चालन हुँदा समेत सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म कुनै मेडिकल कलेज नभएको भन्दै यस क्षेत्रका नागरिक रुष्ट छन्।
6 महिना जति भयो हामी गेटामा 30 वर्षसम्म अल्पत्र परेको जुन गेटा मेडिकल कलेज भन्ने नामाकरण गरिएको थियो, अहिले आएर नेपाल सरकारले शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्छौँ भनेर एक किसिमको निर्णय गरेको थियो। सो निर्णय अनुरूप सरकारले आफ्ना काम कारबाही अगाडि नबढाएका कारण अर्बौंका संरचनाहरू गेटामा निर्माण भइसके तापनि अहिलेसम्म सञ्चालनमा नल्याएका कारण हामी सुदूरपश्चिमवासीहरू पुनः केन्द्र सरकारबाट ठगिएका हौँ कि भन्ने हामीलाई आभास भएको छ। जबसम्म सुदूरपश्चिममा मेडिकल विश्वविद्यालय स्थापना हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी नै रहनेछ।
गेटामा मेडिकल कलेजका नाममा करिब 6 अर्ब लागतमा संरचना निर्माण गरिएका छन्। 600 शैय्याको अस्पताल र मेडिकल कक्षा सञ्चालन गर्न सकिने पूर्वाधार 2 वर्ष अघि नै तयार रहेको छ। तर गेटामा हाल 50 शैय्याको मात्र अस्पताल सञ्चालनमा छन्। त्यसमा पनि स्वीकृति दरबन्दी अनुसार जनशक्ति छैन, उपकरण जडान हुने क्रममा रहेकाले सबै सेवा उपलब्ध छैनन्। अर्कोतिर उपलब्ध सेवामा पनि बिरामी छैनन्। यस्तोमा पनि राज्यले सधैँ सुदूरपश्चिमलाई हेपेको भन्दै आन्दोलन गर्न बाध्य हुनु परेको स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनार्थ संघर्ष समितिका संयोजक लोकराज पाण्डे आगोले गुनासो गरे। अर्कोतिर उपलब्ध सेवामा पनि बिरामी छैनन्। यस्तोमा पनि राज्यले सधैँ सुदूरपश्चिमलाई हेपेको भन्दै आन्दोलन गर्न बाध्य हुनु परेको स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनार्थ संघर्ष समितिका संयोजक लोकराज पाण्डेले गुनासो गरे। उनले सरकार गम्भीर नभए थप आन्दोलन गर्न बाध्य हुने चेतावनी दिए।
25वटा मेडिकल कलेज र प्रतिष्ठान भए सुदूरपश्चिममा एउटा पनि छैन। अस्ति एउटा एमबिबिएस पढ्ने विद्यार्थीको मेरिट लिस्ट आयो 2140, त्यसमा सुदूरपश्चिममा एउटा पनि मेडिकल कलेज नभएको कारणले, हायर एजुकेसन सेन्टर र हेल्थ सेन्टर नभएको कारणले हामीसँग एकजना पनि एमबिबिएस पढ्नका लागि कुनै ठाउँबाट आएन। मेरो आग्रह के छ भनेपछि पटक पटक हामीले ज्ञापन पत्र बुझायौँ, पटक पटक आन्दोलन गर्यौँ, पटक पटक प्रधानमन्त्री भएका, मन्त्री भएका, सांसद भएकाहरूले सुदूरपश्चिमलाई गरेको जुन व्यवहार छ योबाट आतित भएका छन् सुदूरपश्चिमवासीहरू। यति बेला पुनः मलाई लाग्छ आज हामी लगातार 3 वर्ष भयो, 20औं वर्ष भयो आन्दोलन गरेको र पनि एउटा मेडिकल कलेज हामीले पाउन सकेका छैनौँ। हिजो अस्ति फेसबुक मिडियामा सारा साथीहरूले किन भएन भनेर हाल्नुभयो, तर हामीले एयरपोर्टमा खादा उडाउँदाखेरिमा, नेताहरूलाई भेट्दाखेरिमा ए नेताजी, हाम्रो नेताजी, तपाईँ हाम्रो नेता, किन 25वटा देशभरिमा मेडिकल कलेज हुँदाखेरि सुदूरपश्चिममा किन बनाउनु भएन?
सरकारले गत वर्षको नीति तथा कार्यक्रममा गेटामा 100 शैय्याको अस्पताल सञ्चालन गर्ने घोषणा गरेकोमा स्वास्थ्य मन्त्रालयले भने 50 शैय्याको मात्र स्वीकृति दिएको छ। सरकारले मेडिकल कलेजका नाममा पूर्वाधार निर्माण गरेको हो। मेडिकल कलेज, स्वास्थ्य विज्ञान प्रतिष्ठान र मेडिकल विश्वविद्यालय कुन मोडालिटीमा सञ्चालन गर्ने भन्ने विषयमा लामो समयको अन्यल चिर्दै सरकारले गत वर्ष गेटामा मेडिकल विश्वविद्यालय स्थापना गर्ने निर्णय गरेको थियो। त्यसका लागि ऐन निर्माणको प्रक्रियामा छ, तर विश्वविद्यालयका लागि आवश्यक पर्ने 300 शैय्याको अस्पताल सञ्चालन गरेर सुदूरपश्चिमका नागरिकलाई स्तरीय स्वास्थ्य सेवा दिनेतर्फ सरकारले ध्यान दिन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
हिमालय क्षेत्रमा वातावरण परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सेमिनार भाद्र 28 गतेदेखि काठमाडौँमा आयोजना हुने भएको छ। नीति अनुसन्धान प्रतिष्ठान नेपालले मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भाद्र 28 देखि 30 गतेसम्म सार्क स्तरीय अन्तर्राष्ट्रिय सेमिनार आयोजना गर्न लागि जनाएको हो। सेमिनारमा नेपाल, भारत, बङ्गलादेश, म्यानमार र भुटानबाट प्राध्यापक, वैज्ञानिक र जलवायु तथा वातावरणको क्षेत्रमा कार्यरत सरकारी तथा गैर सरकारी क्षेत्रका प्रतिनिधिहरूको सहभागिता रहने सेमिनार आयोजक समितिका संयोजक निकेश कुमार लम्सालले जानकारी दिनुभयो। 25 भन्दा बढी कार्यपत्रको प्रस्तुतिकरण रहने सेमिनारबाट काठमाडौँ घोषणापत्र जारी गर्ने र सरकारवाला निकायलाई वातावरण संरक्षण र जलवायु परिवर्तनका असरका बारेमा जानकारी गराउने योजना रहेको उहाँले बताउनुभयो।
भोलि यसको डिक्लेरेसन गर्ने, त्यसलाई पछि एउटा बुकको फर्म दिने गर्छौँ र हामीले हजुरले भने जस्तो पुर्याउनु पर्ने केही ठाउँहरूमा हामीले नै ती चिजहरू पुर्याउने मेहनत पनि गर्छौँ। कतिपय ठाउँमा अब उहाँहरूले खोज्नुपर्ने पनि होला, हामी सबै ठाउँ पुग्न सक्छौँ सक्दैनौँ, तर हाम्रो अपेक्षा भनेको यसबाट एउटा राम्रो प्राज्ञिक मन्थन पछिको एउटा क्रिम भन्छौँ नि हामी, त्यो क्रिम डकुमेन्ट आउँछ र यसले नेपाललाई मात्र होइन कि यो हिमालयन रेन्जमा अवस्थित अथवा यो हिमालसँग सम्बन्ध राख्ने हिमालय पर्यावरणसँग त्यो सबै मुलुकहरूलाई चाहिँ यो काम लाग्छ भन्ने हाम्रो अपेक्षा छ।
स्थानीय र परम्परागत ज्ञान, वैज्ञानिक अध्ययन अनुसन्धान र प्रभावकारी नीति तर्जुमा गर्दै राष्ट्रहरूबीचको नियमित संवाद मार्फत प्राकृतिक स्रोत साधनहरूको समुन्नत सदुपयोग गर्न उत्प्रेरित गर्ने उद्देश्यका साथ सेमिनारको आयोजना गरिएको आयोजकले जनाएको छ। यस वर्षको दशैंको मुख्य दिनहरूमा मौसम सफा हुने मौसमविदले अनुमान गरेका छन्। बुधबारदेखि देशका पश्चिम र पूर्वी भेगमा पानी पर्ने र त्यसपछि मौसम सफा हुने मौसमविदले जानकारी दिएका छन्। गोरख रावतको एक रिपोर्ट।
यो वर्षको बडा दशैं आउन अब केही समय मात्र रहेको छ। यसपालिको विजया दशमी असोज 26 गते रहेको छ। दशैं नजिकैले गर्दा पानी पर्ने क्रम भने जारी रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मनसुनी प्रणाली नेपालबाट बाहिरी नसकेका कारण पानी परिरहेको हो। यस वर्ष मनसुन सामान्यतया असोज 16 गतेबाट बाहिरिनेछ, तर यो औसत समय मात्र हो। यो भन्दा केही अगाडि वा पछाडिसम्म पनि मनसुन वायु सक्रिय रहन सक्छ। यदि औसत समयमै यो वर्ष मौसम बाहिरियो भने असोज 16 गते बाहिरिनेछ। यो वर्ष विजया दशमी टीका असोज 26 गते रहेको छ। औसत समयमै मनसुन बाहिरिए टीकाको दिन पानी पर्ने सम्भावना न्यून रहेको छ, तर मनसुन बाहिरिने भने तोकिएको मितिको आसपास पानी पर्ने क्रम जारी रहने गरेको विगतको अनुभव छ। यस्तै जल तथा मौसम विज्ञान विभागकी वरिष्ठ मौसमविद शान्ति कडेलका अनुसार मनसुन भित्रने र बाहिरिने प्रक्षेपण गरिएको मिति नै एकिन रूपमा नमिल्ने, तर 4-5 दिन तलमाथि जहिले हुने गरेको उनी बताउँछिन्। उनका अनुसार असोज 17 गतेबाटै शरद ऋतु जस्तो आकाश खुलिहाल्छ भन्ने पनि होइन, तर असोजको तेस्रो साताबाट पानी पर्ने क्रम भने कम हुँदै जान्छ।
सामान्यतया हेर्दाखेरि अक्टोबर 2 कै आसपासमा चाहिँ मनसुन बहिर्गमन हुने सम्भावना भएको भएर अब दसैँमा चाहिँ मनसुन शरद ऋतु तपाईँले भने जस्तो ऋतुको हिसाबले त अब शरद ऋतु लागे पनि वर्षाको गतिविधि के हुन्छ भन्ने चिज चाहिँ त्यही आसपासमा मात्रै थाहा हुन्छ कि ठ्याक्कै दसैँको दिन चाहिँ पानी पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ हामी अहिले आज एक महिनाभन्दा अगाडि नै हामी प्रक्षेपण गर्न सक्दैनौँ। त्यसको चाहिँ त्यही आसपासमा नै हामीले पूर्वानुमान हेर्नुपर्ने हुन्छ।
जल तथा मौसम विज्ञान विभागले भदौ 24 सम्मको विवरण अनुसार मनसुनी वर्षाको झण्डै 4 महिने अवधि मध्ये अब एक महिना भन्दा कम समय बाँकी सरदर 1409.7 मिलिलिटर पानी परिसकेको छ।
अब नेपालमा अहिलेसम्मको कुरा गर्ने हो भने वर्षाको गतिविधिको कुरा गर्ने हो भने हालसम्म आज सेप्टेम्बर 10 मा आइपुग्दा चाहिँ लगभग औसतको चाहिँ 95% चाहिँ वर्षा भइसकेको अवस्था छ। 1409.7 मिलिमिटर चाहिँ वर्षा मापन भएको छ हाम्रो नेपालमा चाहिँ औसतमा र अझै लगभग झन्डै झन्डै एक महिना जति चाहिँ मनसुनको अवधि बाँकी नै छ। त्यसैले चाहिँ हामी यो अझै वाचमै बस्नुपर्ने हुन्छ।
यस्तै त्रिभुवन विश्वविद्यालय स्थित जल तथा मौसम केन्द्रीय विभागका अनुसार अबका दिनमा मनसुनको ठूला प्रणाली आउने क्रम लगभग कम भइसकेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार पश्चिमी वायुको प्रभावले बुधबारदेखि बागमती तथा कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागहरूका थोरै स्थानमा हल्कादेखि मध्यम हिमपात हुने सम्भावना रहेको छ। त्यस्तै सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थान र बागमती तथा कोशीका थोरै स्थानमा फाटफुटदेखि भारी वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख राउत।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि भियतनामको उत्तरी क्षेत्रमा आएको यागी आँधीसँगैको बाढी पहिरोमा परी 65 जनाको मृत्यु, 39 जना बेपत्ता। र जारी एन्फा महिला लिग फुटबलमा त्रिभुवन आर्मीको जित, 14-1 गोलको फराकिलो अन्तरले सुदूरपश्चिम प्रदेश पराजित।
समाचारमा पालो भएको छ खेल समाचारको। राजधानीमा जारी एन्फा महिला लिग फुटबलमा सुदूरपश्चिम प्रदेशको निराशाजनक प्रदर्शनले निरन्तरता पाएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा सुदूरपश्चिम प्रदेश त्रिभुवन आर्मी क्लबसँग 14-1 गोलको फराकिलो अन्तरले पराजित भएको हो। आर्मीका लागि दिपा शाही एक्लैले 5 गोल गरिन्। त्यस्तै अनिता लम्जिनले 2 गोल गर्दा विमला चौधरी, हिमा चौधरी, शान्ति विक, चन्द्रा भण्डारी, सन्जु कुमार, विमला विक र सावित्री देवी मगरले 1-1 गोल गरिन्। सुदूरपश्चिमका लागि एकमात्र गोल निलम सिंहले खेलको 67औं मिनेटमा गरेकी थिइन्। सुदूरपश्चिमले पहिलो खेलमा बागमती युथ क्लबसँग 5-1 को फराकिलो हार बेहोरेको थियो भने अर्को खेलमा पुलिस क्लबसँग 9-0 गोल अन्तरले पराजित भएको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
राजीनामा दिएर छानबिनका लागि मार्ग प्रशस्त गर्न उपसभामुखलाई एमाले सांसद बास्कोटाको आग्रह। महाभियोग लगाउने विषय मान्य नहुने रासोपाको चेतावनी।
कांग्रेस उपसभापति गुरुङले 14 करोड पचाउन सम्बन्ध विच्छेद गरेको माओवादी नेता दाहालको आरोप, आफूमाथि लागेको आरोपको छानबिन गर्न गुरुङको चुनौती।
कोशी प्रदेशमा पूर्व मुख्यमन्त्री केदार कार्की आमरण अनसनमा आफ्नो कार्यकालमा ल्याइएका कार्यक्रम र योजना हटाइएकोमा विरोध प्रकट।
भियतनामको उत्तरी क्षेत्रमा सुपर टाइफुन यागीसँगै आएको बाढी पहिरोमा परी 65 जनाको मृत्यु, 39 जना बेपत्ता।
र जारी एन्फा महिला लिग फुटबलमा त्रिभुवन आर्मीको जित, 14-1 गोलको फराकिलो अन्तरले सुदूरपश्चिम प्रदेश पराजित।
सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको विश्वका सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।